खबरदारीका साथ तपाईँहरू धरान आउँदै हुनुहुन्छ।
एकदम एकदम हामी एकदम खबरदारीका साथ हामी चाहिँ धरान झर्नेछौँ।
7जना पक्राउ गरिसकेको छ नि त।
हजुर, तुरुन्तै उहाँहरू जुन हाम्रा छोरीचेलीहरू पक्राउ पर्नु भएको छ उहाँहरूलाई तुरुन्तै रिहा गर्नुपर्छ। धन्दा गरेको उहाँले प्रमाणित गर्नु पर्यो, होइन भने उहाँले जुन आरोप लाउनु भएको छ।
परि आएको ठाउँमा हामी धरानमा आगो लगाउँछौँ भनेर उहाँ हामीमा जोडिनु भएको छ। नमस्कार दर्शकबिन, यतिखेर धरानमा काण्डै काण्ड काण्डै मचाइरहेको छ, धमलाले हमला मचाएको छ। यतिखेर पहाडबाट आउने विद्यार्थीले के यौन धन्दा गर्नको लागि आउँछ नि त, आफ्नो सुनौलो भविष्यको लागि त्यहाँनिर आउने विद्यार्थीहरूले के यौन धन्दा गर्दाखेरि मात्रै जीविका चल्ने हो त? यी अभिवेकले गर्दाखेरि आज धरानमा युद्ध हुने सृजना भइरहेको छ। आज पाँचथर तुम्बेवा गाउँपालिका वार्ड नम्बर 5 मा बस्ने मिलन, उहाँले पनि पाँचथर तुम्बेवाबाट हाम्रो सपोर्ट छ, हाम्रो समर्थन छ। हामीबाट यतिखेर महिला दिदीबहिनीहरू हामीसँग जोडिसक्नु भएको छ र हामी तयारी हुँदैछौँ र परि आएको ठाउँमा हामी धरानमा आगो लगाउँछौँ भनेर उहाँ हामीमा जोडिनु भएको छ। स्वागत छ मिलनजी।
धन्यवाद हजुर।
तपाईँ पछिल्लो समय कसरी दिनचारहरू बिताउँदै हुनुहुन्छ यतिखेर?
अहिले त्यस्तो खासै नयाँ नौलो केही छैन, गाउँघरतिर बस्यो यस्तै छ।
तपाईँ आज किन जागरुक पुरा देखाउँदै राख्नुहुन्छ, किन जागिनुभयो तपाईँ, किन हमिराख्नुहुन्छ धरानमा? आज के पाँचथरका चेलीहरू चाहिँ धरानमा गएर यो धन्दा गर्छन् त?
धन्यवाद।
त्यस्तै आएको छ नि त। त्यहाँको पत्रकार जुन सञ्चारकर्मी हुनुहुन्छ नि सन्जिता धमला, उहाँले त त्यही भन्नुभएको छ नि, मतलब पाँचथर मात्रै नभएर पहाडी इलाकाबाट आउने चेलीहरूले यहाँनिर आइसकेपछि उहाँ पढ्न लेख्न मात्रै नभएर यो धन्दा पनि गर्छ भनेको छ नि, के हो?
यो पक्कै पनि यो चाहिँ एकदम 100% यो विषयमा चाहिँ म मान्दिनँ।
हुनसक्छ?
वास्तवमा उहाँले लाउनु भएको जुन आरोप छ त्यो सरासर त्यो गलत छ।
किन मान्नुहुन्न तपाईँ?
त्यसो भएको कारणले यो विषयमा चाहिँ म 100% मान्दिनँ।
नमान्नुको कारण?
नमान्नुको कारणहरू धेरै छन्। जस्तो उहाँले चाहिँ हाम्रा छोरीचेलीहरूलाई पहाडबाट जुन उच्च शिक्षाको लागि झर्नुभएको छोरीचेलीहरूलाई चाहिँ जुन आरोप लाउनु भएको छ त्यो आरोप चाहिँ बिना प्रमाण बिना तथ्यको आरोप हो। र वास्तवमा उहाँ जतिको मान्छेले, पत्रकार जतिको मान्छेले चाहिँ त्यस्तो आरोप लाउनु भनेको चाहिँ एकदम घृणित कार्य हो। उहाँले कि त प्रमाणित गरिदिनु पर्यो कि हाम्रा छोरीचेलीहरूले चाहिँ त्यस्तो त्यो आरोप को चाहिँ हामी खण्डन गर्दै उहाँलाई हामी सख्त कारवाहीको दायरामा हामी ल्याउन तयार छौँ। फेरि
तर तपाईँहरू कारवाहीको दायरामा ल्याउँछौँ भन्दा भन्दै यतिखेर तपाईँहरूकै मान्छे पक्राउ गरेको छ नि त।
त्यो विषय मैले पनि सुन्दैछु। वास्तवमा अब तुरुन्तै उहाँहरू जुन हाम्रा छोरीचेलीहरू पक्राउ पर्नु भएको छ उहाँहरूलाई तुरुन्तै रिहा गर्नुपर्छ। र हामी तयारी गर्दैछौँ, एक्सर्साइज गर्दैछौँ। उहाँले चाहिँ सुध्रिनु भएन, उहाँले फेरि पनि यस्तै कुराहरू गरेर चाहिँ
उहाँले भनेर मात्रै भएन नि त, यतिखेर सिङ्गो पुलिस प्रशासनले पनि समाइसकेको छ नि त 7 जना मान्छे। उहाँले त पुष्टि गरेको छैन नि त, किन पुष्टि गरेन अहिले?
त्यही त म भन्दैछु, अब उहाँले पुष्टि गर्नुपर्छ, होइन भने उहाँहरूलाई तुरुन्तै रिहा गरिएन भने हामी तमाम पहाडबाट हाम्रा चेलीहरू झर्नेछन् र सन्जिता धमलाज्यूलाई उहाँलाई हामी प्रश्न गर्नेछौँ। उहाँले लगाएको जुन आरोपहरूलाई हामी खण्डन गर्नेछौँ, उहाँले खण्डन गर्नुपर्छ। र यदि हाम्रा छोरीचेलीहरू तुरुन्तै रिहा भएन भने हामी तमाम पहाडका हाम्रा चेलीहरू झर्छन्, झर्ने तयारी एकदम तयारी छौँ।
तयारी हुनुहुन्छ तपाईँहरू?
झर्ने हामी सरसल्लाह हुँदैछ, झर्ने तयारीमा छौँ। र हामी यदि झरियो भने यो चाहिँ एकदम चाहिँ नराम्रो हुनेवाला छ।
भनेपछि तपाईँहरू यतिखेर धराने जनता, धरानमा जुन विथिति भइरहेछ, जुन कुरा आइरहेछ, आक्षेप लगाएको छ, त्यो आक्षेपले पुष्टि नभएको खण्डमा तपाईँहरू यतिखेर खबरदारीका साथ तपाईँहरू धरान आउँदै हुनुहुन्छ।
एकदम एकदम हामी एकदम खबरदारीका साथ हामी चाहिँ धरान झर्नेछौँ। र त्यसो भएको कारणले गर्दाखेरि उहाँ सुध्रिनुपर्छ। सन्जिता धमलाज्यू उहाँ एउटा पत्रकार हुनुहुन्छ, पत्रकार भएपछि पत्रकारको मर्यादामा बस्नुपर्छ। र उहाँले यस्ता आक्षेपहरूलाई तुरुन्तै उहाँले चाहिँ आफ्नो गल्ती स्वीकार्नुपर्छ। उहाँले हाम्रा छोरीचेलीहरूसँग जुन आरोप लाउनु भएको छ त्यो आरोप चाहिँ उहाँले माफी माग्नुपर्छ र माफी मागेर चाहिँ उहाँले चाहिँ हाम्रा छोरीचेलीहरूलाई जुन बेइज्जत गाली गलौज गर्नुभएको छ यसको हामी सख्त प्रतिकार गर्नेछौँ।
जस्तै यौन धन्दा गर्छ भने पहाडी इलाका चेलीलाई त्यसरी भनेको छ भने सेम हर्क साम्पाङले पनि चुनौतीपूर्ण दिएको छ कि नागरिकता बेचबिखन पनि यहाँ हुन्छ भनेको छ नि, यसमा के लाग्छ तपाईँलाई? के हर्क साम्पाङले नागरिकता बेच्नु सक्ला?
पक्कै पनि त्यो पनि गलत हो, किनभने हाम्रा मेयर साहबले हर्क साम्पाङज्यूले पनि त्यतिखेरै पनि भन्नुभएको छ प्रमाणित गरेर देखाउनुहोस् भनेर। कुन कर्मचारीले कहाँनिर कुन हाकिमले त्यसो गरेको हो उहाँले त्यसको पनि खण्डन गर्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ उहाँले हावातालमा नियोजित तरिकाले उहाँ कसैबाट परिचालित भएर बोल्दै हुनुहुन्छ। हाम्रा आदरणीय मेयर साहबलाई चाहिँ उहाँले विभिन्न लालछना लगाएर उहाँको जुन कार्यकाललाई चाहिँ गलत साबित गर्नका लागि उहाँहरू भित्री तरिकाबाट उहाँहरू लागिराख्नु भएको छ, त्यो एकदम गलत छ। हाम्रा मेयर साहबले राम्रो काम गर्दै हुनुहुन्छ, जनताको पक्षमा काम गर्दाखेरि उहाँलाई चाहिँ यस्ता कुतत्त्वहरू लागेर चाहिँ केही खण्डित गर्दैछ। यो विषयमा पनि हामी होसियारी छौँ, हामी सक्षम छौँ, हामी बुझिरहेका छौँ र उहाँले जुन आरोप लाउनुभयो यो चाहिँ एकदम सरासर गलत छ।
भनेको मतलब तपाईँहरूले यो आरोप लगाएको चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो पुष्टि हुनु पर्यो अथवा त्यहाँको प्रमाण निकाल्नु पर्यो। यदि प्रमाण निस्केन भने तपाईँहरू धरान आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ र धरानमा गएर सन्जिता धमला तपाईँ खोज्दै हुनुहुन्छ।
हजुर, हामी खोज्दैछौँ। वास्तवमा अघि पनि मैले भने उहाँले प्रमाणित गर्नुपर्छ, पुष्टि गर्नुपर्छ। यदि उहाँले बोलेको, उहाँ जतिको मान्छेले बोलेको पुष्टि गर्नु सक्नु भएन भने उहाँहरूलाई हामी दण्डित गर्नेछौँ। सन्जिता
उहाँले त कुनै कसैले संरक्षण गरेर राखे बापत तपाईँले कहाँ पाउनुहुन्छ? पक्कै भेट्नै सक्नुहुन्न, भेट्नुहुन्छ र?
होइन, गलत गर्ने मान्छेलाई पक्रिन्छ एक दिन। उहाँ साँच्चै नै गलत तरिकाले उहाँको गतिविधि चलिरहेको छ र उहाँ एक दिन यो विषयमा उहाँ निहुरिनुपर्छ। उहाँले आफ्नो
तर निहुरिने पर्ने ठाउँ अथवा उहाँले प्रमाण देखाउनु पर्ने ठाउँमा उल्टै पक्रो खाइरहेको छ नि त तपाईँहरूको मान्छेले।
त्यो एकछिन हो, अब एकछिन चाहिँ त्यहाँ उहाँहरूको केही वर्चस्व रहँदाखेरि उहाँहरूले सपना निकै राम्रै देख्नुभएको छ। उहाँहरूलाई लाग्छ कि हामीहरूले जित्यौँ, हामीहरूले चाहिँ यसो गर्छौँ उसो गर्छौँ भन्ने लाग्छ होला, तर सत्य भनेको सत्य हुन्छ, असत्य जहिले पनि निहुरिन्छ र उहाँ एक दिन निहुरिनु पर्ने स्थिति आउँछ। मैले देखिसकेको छु, उहाँ निहुरिनु पर्नेछ।
ठिक छ, हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ?
उहाँ एकदम जनप्रिय जनताको अभिभावक हुनुहुन्छ। उहाँले गर्नुभएको कामकाजहरू हामीहरूले नजिकबाट निहालिरहेका छौँ। वास्तवमा उहाँ जतिको मेयर धराने जनताले पाउनु भनेको आफैमा एउटा चाहिँ गर्वित कुरा हो। र यो विषयमा चाहिँ धराने जनतालाई पनि हामी बधाई दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले धरानमा हर्क साम्पाङ जस्तो उम्मेदवारलाई चाहिँ जनप्रतिनिधि छान्नुभएको छ। उहाँहरूले सही व्यक्ति छान्नुभएको छ। वास्तवमा यस्तै हो, यो हर्क साम्पाङलाई चाहिँ राम्रो काम गर्ने मान्छेलाई केही कुतत्त्वहरूले चाहिँ खुट्टा तान्ने प्रविधि आइरहेको छ। उहाँले राम्रो गरेकै कारणले, यदि उहाँले पूर्व मेयर जस्तो अन्य जस्तै गरेको भए उहाँलाई चाहिँ सबैलाई चाहिँ भागबन्डा लाउँदाखेरि चाहिँ उहाँहरू खुसी हुने है। तर अहिले उहाँले एकदम राम्रो काम गर्दा, जनताको पक्षमा काम गर्दा, त्यहाँका चाहिँ खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका विकासका पूर्वाधारहरू एकदम तीव्र रूपमा बढाइरहँदाखेरि केही राजनीतिक दल लगायत केही संस्थाहरूलाई डाहा भएको छ र उहाँहरू त्यसको चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ विफल बनाउनको लागि उहाँहरू कम्मर कसेर लाग्नुभएको छ। तर म यही हजुरहरूको मिडियाबाट चाहिँ म चुनौती दिन चाहन्छु, खबरदार, सत्य सत्य हुन्छ। त्यसो भएको कारणले राम्रो काम गर्ने मान्छेलाई तपाईँहरूले कृपया खुट्टा नतानिदिनुहोस्, किनभने हर्क साम्पाङले 5 वर्षमा उहाँले गरेर देखाउनुहुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्। मलाई पनि पूर्ण विश्वास छ कि उहाँले 5 वर्षभित्रमा धरानलाई चाहिँ एउटा चाहिँ साँच्चै नै राम्रो र सुन्दर सहर बनाउनु हुनेछ भन्ने मलाई लागेको छ र म पनि त्यसमा चाहिँ विश्वस्त छु, ढुक्क छु।
समयको हामी अन्त्यतिर आइसकेको छौँ। आजको कार्यक्रममा हामी अन्त्यमा छौँ र अन्त्यमा मैले सोध्न बिर्सेको र तपाईँले भन्नु मन लागेको कुराहरू केही छ भने पक्कै पनि सञ्चारकर्मी सन्जिता धमला र हर्क साम्पाङको वाद विवादले गर्दाखेरि यतिखेर धरान दिनौँ दिन आन्दोलन चलिरहँदाखेरि यतिखेर 5जना दिदीबहिनीहरूलाई थुनेको पनि छ र पक्कै सत्य तथ्य के हो त छानबिन अनुसन्धानबाट पक्कै खोल्नुमा आउनेछ। तर 5 जना किन पक्रियो, के गर्नको लागि पक्रियो, यतिखेर चाहिँ जुन सन्जिता धमलालाई चाहिँ कुटपिट गरेपछि पक्रियो भनेको खालको सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तर सीसीटीभी फुटेजमा हेर्दाखेरि कुटेको देखेको छैन, केवल समातेर तानातान गरेको मात्रै देखेको छ। तर यतिखेरसम्म हामी समाचार बसेमा हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँले के भन्नुहुन्छ?
अन्त्यमा भन्नुपर्दाखेरि सन्जिता धमलाज्यू, उहाँ पत्रकारज्यूले चाहिँ जुन मेयर साहबलाई आक्षेप लगाउनु भयो, हामीहरूले सीसी फुटेजमा पनि देख्यौँ र वास्तवमा उहाँले भने जस्तो छैन। र चाहिँ के भन्न चाहन्छु भने उहाँको गतिविधि एकदमै गलत छ। उहाँले जति सक्दो चाँडो सुध्रिनुपर्छ र हाम्रा जुन पक्राउ परेका छोरीचेलीहरू जुन हुनुहुन्छ उहाँलाई तत्काल चाँडोभन्दा चाँडो उहाँहरूलाई चाहिँ रिहाई गर्नुपर्छ। रिहाई भएन भने हामी उहाँसँग भिड्न तयार छौँ र हामी उहाँसँग भिड्न आउनेछौँ तत्कालै। सबै पहाडी इलाकाका सम्पूर्ण तमाम पहाडका छोरीचेलीहरूलाई जुन बेइज्जत गर्नुभएको छ र हामी त्यसको सख्त प्रतिकार गर्न चाहिँ हामी झर्दैछौँ। त्यसो भएको कारणले तत्काल हाम्रा जुन पक्राउ परेका छोरीचेलीहरूलाई तत्काल रिहाई गरियोस् भनेर भन्न चाहन्छु।
हस्, हामी यस्तै यस्तै भिडियोहरू तपाईँहरूमाझ ल्याउने बाचाका साथ आजको बसाइबाट म पनि बिदा चाहन्छु र पक्कै पनि सत्य तथ्य छानबिन भएर ती पक्राउ परेका छोरीचेलीहरूलाई पक्कै रिहा हुन्छ होला अथवा सन्जिता धमलाले आक्षेप लगाएका प्रमाण पुष्टिहरू पक्कै प्रसारण हुन्छ होला र हुनु पनि पर्छ र गर्नु पनि पर्छ भन्दै आजको बसाइबाट म बिदा चाहन्छु। यदि यो घटनालाई सम्बन्धित निकायले अलिकति ध्यान गरेन भने पक्कै पनि धरानमा ठुलो आपत्ति आउन सक्छ, किनकि युवाहरू जागिसकेका छन्। पाँचथर, ताप्लेजुङ, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ आदि जिल्लामा बसोबास गर्ने सम्पूर्ण चेलीहरू धरान आउने भनेर यतिखेर सामाजिक सञ्जालमा निकै आइसकेको छ र युवा अभियन्ता पनि हुनुहुन्छ, उहाँले पनि यी कुराहरू राखिसक्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ? उहाँको कुरा ठिक लाग्छ ठिक लेख्नुहोस्, बेठिक लाग्छ बेठिक लेख्नुहोस्, मन परे भिडियोलाई सेयर गर्नुहोस् भन्दै आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद हजुर कार्यक्रम सञ्चालकज्यू।